Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ अग्निपथ हैन, योद्धाको चाहिँ अग्निपथ। ओके, सुरु गरौँ है त गाइस। अग्निपथ पहिले फर्स्टमा लाइक स्टार्टिङवाला गर्न लाग्यो क्या हो, किनभने त्यो जलेकोवाला फिनिक्स जस्तो उस्तो भइरहेछ नि, त्यो भनेको न्यू बिगिनिङ न्यू स्टार्ट हो। अग्निपथ।
म जमिन मुनि मुनि बगिरा तुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाइ उठेको होला। शब्दहरू हाँसी हतौडा, खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला, यत्तिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा, बुझेन तेरो।
साँच्चै बुझेन, बुझेन भएर चारवटा सिलिन्डर भएको घोडा। एकछिन है फेरि सुनौँ ल। मेहनत यति चारवटा सिलिन्डर भएको घोडा। Do you guys know? Comment गर्नु होला, म फेरि हेर्छु ल एकचोटि।
म जमिन मुनि मुनि बगिरा तुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाइ उठेको होला। शब्दहरू हाँसी हतौडा, खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला, यत्तिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा, बुझेन तेरो दिमागमा स्मरण शक्ति नै पुग्दैन। सबजना खुसीकै खोजी, सबलाई भर्न छ आफ्नो गोजी, आखिरमा पैसा नै खुसी पो हो कि, मलाई नि लाउनु छ सुनचाँदी हिरा र मोती। होइन सपना यति मात्र, यो इन्डस्ट्रीमा यति सपना देख्नु पाप जस्तो लाग्छ, न त यहाँ कसैले पहिल्यै गरेको छाप छ, यो सबै मुखै त
ओ मैले त्यो स्ट्याचु देखिरहेको थिएँ तर लाइक ओके मैले अहिले भर्खर बालेन भनेर रिकगनाइज गरिरहेको, मैले स्ट्याचु चाहिँ यो गरिरहेको थिएँ, लिरिक्समा म पुरै डुबिरहेको थिएँ होइन, अहिले यस्तो हेरेर त ओके।
हो। सबजना आफ्नो कमजोरी मान्छेहरूबाट छ लुकाइरहेको, यहाँ बढी बोल्ने मुख छैन, यहाँ अहिले चाहिएको छ हामीलाई धुर्काइताको। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। त जति नि गर्दछस् हेलाको वृद्धि, तैँले गर्ने काम त्यही मात्र हो रिस्की, योद्धामा कलाको सृष्टि, त आफ्नो घमण्डबाट निस्की, तँभन्दा म नै छु जिद्दी, घृणाले भरेको छ मनस्थिति, त्यही पनि शान्त स्वभाव, उच्च आचरण प्रभाव, सार्वजनिक ठाउँमा व्यक्तिगत कुरा नराख, म बालेन दाइसँग डोजर ल्याएर गर्छु सखाप, सब कुरा नराम्रो सोचाइहरू, त्यही पनि शान्त स्वभाव, उच्च आचरण प्रभाव, सार्वजनिक ठाउँमा व्यक्तिगत कुरा नराख, म बालेन दाइसँग डोजर ल्याएर गर्छु सखाप, सब कुरा नराम्रो सोचाइहरूमा मनभित्र सर्वनाश गर्नलाई पर्खिरा पशुमा कमजोरी हुँदैछ करुणा, त्यसैले सक्दैनस् त कहिले म हुन।
सार्वजनिक ठाउँमा के कुरा नराख्ने एकछिन है।
म जस्तो को छ यहाँ गोपे खतरनाक गर्वसाथ तयार गर्दिन यो खेलको सर्वनाश, धारणा बलियो म भित्र जुन कहिले नि थिएन तसित, यो कलम भित्रको मसिनै पवित्र जलनको भाव देखाउँछ तेरो चरित्र। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
दामी यार, लाइक के भन्छ, दामी दामी दामी। मलाई त लास्टै मन पऱ्यो। योद्धा नामको के भन्छ जस्टिस पाइरहेको जस्तो फिल भइरहेको थियो, योद्धाको नाम किन योद्धा छ भनेर। लाइक अनि त्यो के भन्छ टाइटलले पनि लिरिक्सको त कुरै नगरौँ, दामी। मलाई त लास्टै मन पऱ्यो यार, दामी यार। लाइक के भन्छ, लाइक यो सुनेर बालेनलाई त कस्तो प्राउड फिल भएर होला क्या। नत्र भने मान्छेले होइन ट्रिब्युट पछि दिन्छ नि त, के भन्छ आफ्नो बारे त्यो हुन्छ नि दामी क्या, आफ्नो बारेमा आफैले त्यो सुन्दाखेरि त होइन। तर मलाई त दामी लाग्यो यार, के भन्छ। तर योद्धाको त्यो उनी छुट्टै छ क्या, योद्धाको नाम किन योद्धा छ भनेर चाहिँ यस्तो यस्तो लिरिक्सहरूले चाहिँ पुरै जस्टिफाई गर्छ। दामी, मलाई त लिरिक्स एकदम मन पऱ्यो सबै छ, के भन्छ 1000 on 10, not 10 on 10, 1000 on 10 from my side. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि मलाई न्यू लाइक के भन्छ त्यो न्यू बिगिनिङ टाइपको होला, अझै यस्तै यस्तै आउँदैछ कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने बालेनको पनि न्यू बिगिनिङ, लाइक योद्धाको पनि त्यो फिनिक्सवाला एसेसवाला देखाइरहेको थियो नि त। त्यो भनेको चाहिँ मलाई जहाँसम्म थाहा छ चाहिँ न्यू बिगिनिङवाला टाइपको हो भनेर। ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। म त लाइक मलाई पुगेको छैन यो गीत सुनेर, म फेरि एडिट गर्दै पनि सुन्छु। अहिलेको लागि चाहिँ bye bye, see you in another video, bye bye.